धन्यवाद आजको यस कार्यक्रमका सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न उपस्थित हुने तपाईँ सम्पूर्णमा र यो प्रान्त नम्बर 1 सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। सम्भवतः मैले राख्नुपर्ने कुराहरू केही छैन जस्तो लाग्छ, तर पनि यो इलाम चाहिँ ऐतिहासिक जिल्ला हो मङ्गोल नेसनल अर्गनाइजेसनको लागि र मङ्गोल नेसनल अर्गनाइजेसनको मेरुदण्ड जिल्ला पनि भएकोले गर्दाखेरि यो जिल्लामा चाहिँ यो आउँदै गरेको मङ्सिर 4 गतेको चुनावमा चाहिँ हामी कसरी तयार हुने, कसरी चाहिँ हामी मेरुदण्डकै रूपमा उभिने भन्ने छलफल नै जस्तो लाग्छ। जसकारण मैले धेरै बोलिराख्नुभन्दा पनि छलफलमा गएर अब आउने हाम्रो चुनावी रणनीतिहरू र चुनावमा तयार हुनुपर्ने हाम्रो यहाँनिर दुईटै क्षेत्रमा अलिकति केही गडबडी भएकोले गर्दाखेरि रहेकोले गर्दाखेरि विशेष गरी त्यही छलफललाई नै केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ। र पनि मेरो आफ्नो केही भनाइहरू राख्नुपर्दाखेरि यो क्षेत्र चाहिँ यस्तो ऐतिहासिक र संवेदनशील क्षेत्र हो होइन, जहाँबाट नै नेपालको कुना कन्दरामा यहाँको संस्कारहरू, मङ्गोलको संस्कारहरू जाने भएकोले गर्दाखेरि यहाँनिर नै हामीले राम्रो संस्कार र राम्रो शिक्षाहरू दिन सक्यौँ, यो एउटा हामी उदाहरण बन्न सक्यौँ भने देशव्यापी नै जाने भएको कारण हामीले यहाँनिर राम्रो एउटा तयार गर्नुपर्ने आवश्यक रहेको छ। साथै यसपालिको चुनाव चाहिँ एकदमै सबैलाई अचम्मित लाग्दो पनि भइरहेको छ भने हाम्रो लागि एकदमै खुसीको कुरा पनि भइरहेछ होइन। महामानव डाक्टर गोपाल गुरुङ उठ्नुभएको क्षेत्रमा प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू पनि उठिराख्नु भएको छ। जसकारण यसपालिको चुनाव चाहिँ एकदमै ऐतिहासिक र रमाइलो पनि र अचम्मित पनि खालको हुने मेरो एक त व्यक्तिगत एनालाइसिसमा पनि छ। र अर्को कुरा के छ भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनमा आजसम्म हामीले जति दुःख गऱ्यौँ, जति हाम्रो मेहनत त्यागहरू गऱ्यौँ, त्यसलाई साकार पार्ने समय आइरहेको छ नजिकै होइन। त्यो समयलाई हामीले चिन्न आवश्यक छ। जसकारण यो संवेदनशील समयमा चाहिँ हामी भड्किनु हुँदैन, बहकावमा लाग्नु हुँदैन, कसैले अराएको कसैको कुरामा हामी लाग्नु हुँदैन होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले, मङ्गोल नेसनल अर्गनाइजेसन सिद्धान्तले, महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको दर्शनले के भन्छ, हामी त्यहीँभित्र रहेर नै यो आउने समयमा हामी हाँस्न खेल्न र यही समयमा हामी एउटा जितको शुभकामना मनाउने अवसर पाइरहेका छौँ। जसकारण मलाई चाहिँ के लाग्छ भने हामी समयभन्दा अगाडि पनि जानु हुँदैन र समयभन्दा पछाडि पनि जानु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन भनेको यो एउटा बगिरहने समय हो। यसलाई हामीले काबुमा राख्न सक्यौँ, यसलाई अवलम्बन गर्न सक्यौँ भने हामी सफल बन्न सक्छौँ। यो समयभन्दा अगाडि गयौँ, बाठो बन्यौँ होइन, गोपाल गुरुङको दर्शनभन्दा बेग्लै गर्नु खोज्यौँ, हामी त्यहीँ फेल हुन्छौँ होइन। त्यही कारण हामी यो समयलाई, यो परिस्थितिलाई चिनेर मङ्गोलवाद दर्शनलाई अँगालेर हामी जानु एकदम नितान्त आवश्यक छ। र अर्को मैले अघि पनि भनिसकेँ, यो एकदमै ऐतिहासिक क्षेत्र इलाम होइन। तपाईँहरूले म बारम्बार मेरो साथीहरूलाई के भन्ने गर्दछु भन्दाखेरि हामीले आफूले आफूलाई चिन्न सकेनौँ भने हामी कहिले पनि सफल बन्न सक्दैनौँ होइन। आफूले आफूलाई चिन्न सक्नुको मतलब म मङ्गोल हुँ भन्ने चिन्यौँ, तर हाम्रो लेभल, हाम्रो उद्देश्य र हाम्रो जुन एउटा स्ट्यान्डर्ड लेभल छ नि, हाम्रो आफ्नो शक्ति आफैले चिन्न सकेन भने अरूले प्रयोग गरिदिन्छ होइन। अरूले प्रयोग गरिदिएपछि के हुन्छ, हामी फेल हुन्छौँ होइन। त्यसकारण आफूले आफ्नो उचाइ चिन्नुपर्छ, हाम्रो शक्ति, हाम्रो लेभल चिन्न सक्नुपर्छ। र अहिले एम.एन.ओ को लेभल कुन लेभलमा पुगिरहेछ त होइन, एम.एन.ओ को शक्ति कुन लेभलमा पुगिरहेछ, यो कुरा हामी चिन्न सकेनौँ हामी भने हामी फेल हुन्छौँ भन्दै समयको पाबन्दी छ, भन्नुपर्ने धेरै कुरा भएको कारण पनि म समयको पाबन्दीलाई यहीँ राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय मङ्गल।